Sanchar, news and entertainment channel of Nepal.
परिवर्तन, विकास र सञ्चारको सम्वाहक गोल्छे सञ्चार यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ र तपाईँहरूको साथमा साथ दिनका लागि म छु प्रितम तामाङ। हामीले यो जुन एपिसोडहरूमा हामीले विभिन्न व्यक्तित्वहरू, समाजमा आफ्नो छुट्टै पहिचान भएको व्यक्तित्वहरूलाई हामीले लिएर आइरहने गर्दछौँ। यसै क्रममा हामीले आज पनि छुट्टै व्यक्तित्व, उहाँको आफ्नै पहिचान भएको व्यक्तित्व हुनुहुन्छ। पक्कै पनि उहाँ अहिले नेपाल आउनुभएको मौका छोपेर हामीले आज उहाँको संस्था, त्यसै गरी उहाँको व्यक्तिगत कुराहरूमा केही जानकारी लिने कोसिस गर्दैछौँ हामी। उहाँको जानकारी तपाईँहरूको लागि नै केही न केही हुनेछ। त्यसकारण हामी उहाँसँग केही जिज्ञासाहरूमा कुराकानी गर्ने कोसिस गर्नेछौँ। उहाँ हुनुहुन्छ हाम्रो फर्स्ट एजुकेट नेपाल युकेका संस्थापक, फाउन्डर भनौँ, तेन्जी पाख्रीन सर हुनुहुन्छ। त्यसै गरी उहाँ चाहिँ हाम्रो तामाङ घेदुङ युकेको संस्थापक उपाध्यक्ष, त्यसै गरी निवर्तमान अध्यक्ष र साथसाथै अहिलेको वर्तमान सल्लाहकार पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ हजुर।
Thank you, thank you, धन्यवाद हजुरलाई, साथै यहाँका गोल्छे मिडिया परिवारलाई धन्यवाद।
हजुर, नेपाल आइपुग्नु भएको छ अहिले होइन, धेरै समयको अन्तरालपछि हो या केही समय मात्रै हो?
नेपाल आएको चाहिँ अहिले केही दिन भयो, जुन चाहिँ योभन्दा अगाडि चाहिँ म फर्स्टचोटि आउँदाखेरि चाहिँ अप्रिलमा आएको थिएँ। अप्रिलमा आउँदा चाहिँ म 18 वर्ष पछाडि नेपाल फर्केको थिएँ, तर अप्रिलबाट यहाँ चाहिँ अहिले 9 महिनाभित्रमा 3 चोटि आएको छु। यो तपाईँहरूको मायाले तानेको होला।
पक्कै पनि आफ्नो जन्मभूमिले कर्मभूमिलाई छोड्न बाध्य बनाउँछ भन्छन् होइन, तपाईँले पनि त्यस्तै भएर अहिले त्यो अलिकति आउजाउ अलिक बढी हुनुभएको हो कि?
त्यो पनि होला। र एउटा कस्तो भने मेरो 18 वर्ष पछाडि विदेशमा बसेपछि म केही सानो प्रोजेक्टले गर्दा नेपाल आएको थिएँ। त्यो कामले आएपछि यहाँ नेपालमा केही कुराहरू देखेँ होइन, जुन कुराहरू चाहिँ मलाई म आफैलाई भित्रैबाट मैले गर्नु सक्छु कि भन्ने खालको फिल भयो। अनि त्यसमा चाहिँ अगाडि बढ्नुको लागि अब मैले सुरु नै त गरेको छैन, मैले जुन गर्नुपर्ने कुराहरू, गर्नु खोजेको कुराहरू अलिकति के नै छ, प्राइभेसी नै छ। त्यसमा चाहिँ अब सुरु नै त गरेको छैन, तर सुरु गर्नुको लागि मैले एउटा रिसर्चको के छ भनौँ न अहिले।
ए एकदम त्यसको लागि लागि पर्दै हुनुहुन्छ होइन?
हजुर हजुर, त्यसको लागि नै फेरि म यहाँ तोरेर यो चाहिँ लास्ट अप्रिलदेखि यो थर्डसम्म तेस्रो पटक आएको छु।
हजुर, समाजसेवी हुनुहुन्छ, त्यसै गरी अभियानकर्ता पनि हुनुहुन्छ र अहिले मैले भनिहालेँ फर्स्ट एजुकेट नेपाल भन्ने जुन संस्थाको फाउन्डर पनि हुनुहुन्छ। म अहिले यो जुन तपाईँको संस्था छ फर्स्ट एजुकेट नेपाल भन्ने, यसको बारेमा जान्न चाहन्छु, यो के हो खासमा?
फर्स्ट एजुकेट नेपाल युके भन्ने चाहिँ एउटा फाउन्डेसन हो, यो एजुकेसन फाउन्डेसन हो, जो कि यसले चाहिँ एजुकेसनको लागि सपोर्ट गर्छ। यो भर्खर नै, भर्खर भन्नु भने त 4-5 वर्ष नै भइसक्यो स्थापना भएर चाहिँ युकेमा स्थापना भएको।
हजुर
यसबाट चाहिँ हामी के गर्छौँ भने कुनै पनि गरिब असहाय बच्चाहरूलाई एजुकेसन दिलाउँछु।
हजुर
प्लस त्यो मात्र नभएर हाम्रो उद्देश्य चाहिँ के छ भने हाम्रो कति पनि गरिब व्यक्तिहरू नै छ, पर्सनल व्यक्तिहरू नै छ, उहाँहरू अनएजुकेटेड छ, उहाँहरूलाई चाहिँ हामीले यो प्रौढ शिक्षा पढाउने उद्देश्य भनौँ र हामी बेसिक जब ट्रेनिङ दिएर चाहिँ जबमा लाउने त्योहरू पनि हामीले एक दुईवटा गरिसकेको छौँ। र अब अहिले चाहिँ किनभने नयाँ भएकोले गर्दा हामीले अरू सुरु गरेको छैन, तर हामी चाँडो नै फेरि अरू चाहिँ हाम्रो प्रोसेसहरू गर्नेवाला छौँ। प्लस त्यसमा चाहिँ हामीले हेल्थ अवेरनेस पनि गर्छौँ, किनभने हेल्थको लागि पनि एजुकेसन दिन्छु। हामी चाहिँ हेल्थ केयर गर्दैन, हेल्थ अवेरनेस गर्छौँ, किनभने बिरामी भएर केयर गर्नुभन्दा हामी पहिले बिरामी हुनुभन्दा अघि नै त्यसमा अवेरनेस गर्छौँ।
हजुर हजुर,
त्यसको लागि नै यो फर्स्ट एजुकेट नेपाल युके चाहिँ मैले स्थापना गरेको।
यसरी अगाडि बढाउँदै हुनुहुन्छ होइन?
हजुर,
पक्कै पनि तपाईँको टिममा अरू पनि हुनुहुन्छ होला होइन, तपाईँ सँगसँगै हुनुहुन्छ होला, उहाँहरूको प्रतिक्रियाहरू भनौँ न सहभागिता चाहिँ कस्तो देख्नुहुन्छ तपाईँले?
त्यही हो। अब मेन कुरो चाहिँ युकेमा एकदम व्यस्तताको समय हुन्छ, हरेक व्यक्तिको आफ्नो काम हुन्छ, आफ्नै त्यही व्यस्तता हुन्छ। त्यसको बावजुद पनि साथीहरू छ, मेरो टिममा सदस्यहरू 13 जना छ अहिलेसम्ममा। त्यसमा सक्रिय सदस्य भने हामी 3जना छौँ। 3जनामा सचिव, कोषाध्यक्ष र म आफै प्रेसिडेन्ट, त्यहाँको प्रेसिडेन्ट र फाउन्डर म आफै हो। त्यसमा हामी 3जना अलि सक्रिय छौँ। त्यसमाथि पनि प्रायः जस्तो चाहिँ अहिले किनभने समयको बावजुदले गर्दा, त्यहाँको व्यस्तताले गर्दा प्रायः म आफैले नै डिसिसन गर्छु, उहाँहरूलाई इन्फर्म गर्छु म यस्तो गर्दैछु के हुन्छ, अनि उहाँहरूलाई सोध्छु, उहाँहरूले यस भनेपछि म त्यसमा अगाडि बढ्छु। त्यसरी चलाइरहेको छ अहिलेसम्म चाहिँ।
हजुर, त्यसरी नै। हजुर, एकदम। भनौँ न एउटा कर्मभूमि होइन, विदेशी भूमि भनौँ एक हिसाबले, त्यस्तो भूमिमा बसेर आफ्नो जन्मभूमिमा परिआएको यस्तो भनौँ न यस्ता महान कार्य गरिरहनु भएको छ। यस्तो कामहरू गर्नलाई चाहिँ कसरी मतलब मनमा आयो तपाईँलाई भनौँ न?
मैले यो एजुकेसनकै लागि चोइस गरेको चाहिँ पहिलो कुरा त मेरो आफ्नो जीवनीकैबाट नै सुरु भएको, जुन कि म आफैमा एजुकेट छैन, जिरो नै भने पनि हुन्छ म, किनभने गभर्मेन्ट स्कुलमा क्लास 5सम्म गरेको र त्यसबाट मेरो कुनै आजसम्म टिचर छैन। र किनभने यसको चाहिँ विशेष कारण भनेको मलाई कुनै गरिबीको कारणले या त कुनै अनएजुकेटेडको कारणले भन्दा पनि एउटा घरमा सानो छोरा भएको कारणले गर्दा मैले चाहिँ स्कुल छिटो नै छाड्नु पऱ्यो भनौँ न। त्यो अब मेरो आफ्नो प्राइभेसी कुरा हो, त्यो तपाईँहरूलाई पछि बताउँ होइन।
हजुर।
अनि त्यो हुँदा हुँदा नै अब मैले अहिलेसम्ममा धेरै देशहरू घुमिसकेको छु, विश्वको करिब आधा देशहरू घुमिसकेँ होला। त्यसमाध्यममा एजुकेसन भनेको कस्तो हुँदो रहेछ, किनभने मसँग I got lots of experience होइन, मसँग धेरै एक्सपिरियन्स छ, धेरै कुराको अनुभव छ, तर कुनै ठाउँमा यस्तो ठाउँमा रोकेँ कि म कुनै ठाउँमा गएर ठुल्ठुलो चिजहरूमा ब्रेक लगाउनु पऱ्यो क्या, जो कि मसँग एजुकेसनको सर्टिफिकेट नै छैन। त्यसले गर्दा नै अनि अब मैले त अब मेरो त समय गइसक्यो, अब I don't have anything to do for the होइन, फर myself होइन। त्यसले मैले चाहिँ के डिसिजन गर्ने, अब म मेरो चाहिँ बाँकी समयहरूलाई खर्च गरेर कुनै पनि अब यहाँ एजुकेसन चाहिने बच्चाहरू होस् या त ठुलो मान्छे जो भए पनि एजुकेसन आपत परेर एजुकेसनमा स्कुल जानु नसक्ने या पढ्नु नसक्ने गरिबीको कारणले होइन, त्यस्तो बच्चालाई अब सबै त सक्दैन होला, तर हामीले जति सक्छ त्योहरूलाई सपोर्ट गर्ने भनेर नै यो एजुकेसन फर्स्ट एजुकेट नेपाल युके चाहिँ स्थापना गरेको।
पक्कै पनि तपाईँको जुन यो संस्था स्थापनाको यो महान जुन उद्देश्य छ यो आफैमा एकदमै महान छ होइन, सबैको यो अनुकरणीय बन्नुपर्छ भन्ने नै लाग्छ हामीलाई पनि। यसरी भनौँ न एउटा शिक्षाको क्षेत्रमा होइन, तपाईँले भनिहाल्नुभयो तपाईँ एउटा एजुकेसनमा कतिको ऊ हुनुहुन्थ्यो र कति ब्रेक लाग्नु पऱ्यो भन्ने कुरा तपाईँले बताइहाल्नुभयो होइन दर्शकहरू सामु। यस्तो भनौँ न यस्तो हिसाबले तपाईँले यसरी काम गर्दै जाँदाखेरि कतिको सहजता अनि असहजता चाहिँ कतिको आइपऱ्यो तपाईँलाई अहिलेसम्म आइपर्दाखेरि यो जुन संस्था चलाउँदै गर्दा?
यो जुन यसमा पर्ने आइपर्ने कुराहरूमा धेरै छ, किनभने एउटा सङ्घ अब संस्था चलाउनुलाई सजिलो छैन। जति पनि हामीले संस्था यसो यो संस्थाले यस्तो गर्छ उस्तो गर्छ र यहाँ चाहिँ गर्नेले भन्दा पनि क्रिटिसाइज गर्ने मान्छेहरू बढी हुन्छ, सपोर्टेडमा थोरै हुन्छ र त्यसको चाहिँ एगेन्स्टमा चाहिँ धेरै हुन्छ। त्योहरूसँग पनि हामी अब फेस टु फेस गरेर अगाडि बढ्नु सक्नुपर्छ। सानो होस् ठुलो होस्, समाजसेवा गर्नुलाई चाहिँ कस्तो भने मैले आफूले अनुभव गरेको केही चाहिँ व्यक्तिहरूले चाहिँ कस्तो भने समाजसेवा गरेपछि मेरो नाम हुनुपर्छ, मेरो कामभन्दा नाम ठुलो हो भन्ने खालको गर्छ होइन, त्यो चाहिँ म चाहँदैन। मलाई काम गर्नुपर्छ र अब त्यो कुराहरूमा एकदम समाजसेवा गर्नुको लागि चाहिँ कस्तो भने मान्छेले एक किसिमको च्यालेन्ज गर्नुपर्छ। तपाईँले समय मात्र होइन कि हरेक व्यक्तिसँग च्यालेन्ज गर्नुपर्छ, किनभने तपाईँलाई जहिले पनि तपाईँलाई चाहिँ नेगेटिभ रूपभन्दा पोजिटिभ हेर्ने चाहिँ 0.1 पनि हुँदैन, पोजिटिभली हेर्ने। त्यसले गर्दा अब यसको च्यालेन्जहरू धेरै आउँछ, यसको चाहिँ समस्याहरू धेरै आउँछ, त्यसमा फेस गरेर अगाडि बढ्नु सक्यो भने तपाईँ सफलता हुनुहुन्छ।
हजुर, हाम्रो जुन संस्थाले फर्स्ट एजुकेट नेपाल भनौँ, यसले अहिलेसम्म चाहिँ कस्तो कस्तो ठाउँको भनौँ न कस्तो कस्तो ठाउँमा सहयोग गर्नुभएको छ र अहिले कसरी निरन्तरता दिइरहनु भएको छ कि छैन त्यस्तो विद्यार्थीहरू भनौँ न तपाईँहरूको संस्थाबाट पढाइरहनु भएको विद्यार्थीहरू अथवा एजुकेसनमा चाहिँ यसरी जानुपर्छ भनेर गर्नुभएको कुनै ठाउँ अथवा कतिजना ती त्यस्तो हुनुहुन्छ होला?
हजुर, त यो के छ भने मैले युकेमा चाहिँ 2011मा चाहिँ बाट सुरु गरेको हो। फर्स्ट एजुकेटलाई चाहिँ अरू नाम थियो, यो चाहिँ Poor and Homeless Children Education Fund Nepal UK भन्ने थियो होइन। यसलाई नाम मैले 2013मा आएर फर्स्ट एजुकेट नेपाल युके भनेर नाम चेन्ज गरेँ। यसको चाहिँ अब फर्स्ट एजुकेट नेपालले चाहिँ के गरेको छ भने त्योभन्दा अगाडि 2013भन्दा अगाडि चाहिँ हामीले केही ठाउँहरूमा सहयोगहरू जस्तो नै हामी त्यहाँ एउटा डोनेसनहरू कलेक्सन गर्थ्यौँ। त्यही आधारमा हामीले ठाउँ ठाउँमा जस्तो नि हामीले सिन्धुपाल्चोकको पहिरोको लागि पनि गरेँ होइन, अब यो चाहिँ भूकम्पको लागि पनि गरेँ।
हजुर।
त्यसै गरेर किन हामीले हरेक चिजमा गर्थ्यौँ पहिले चाहिँ, तर अहिले चाहिँ 2013बाट हामी त्यो गर्दैनौँ।
हजुर।
हामी चाहिँ किनभने हुन त अब पर्सनल रूपले मैले पर्सनल रूपले चाहिँ अभियान गऱ्यो भने म त्यो किसिमले गर्छु, सहयोग गर्छु, तर एजुकेसनको लागि मेरो संस्थाबाट गर्नुपर्ने एजुकेसनको लागि मात्रै गर्छु।
हजुर।
त्यसको लागि चाहिँ मसँग अहिलेसम्म 6जना बच्चाहरू छ। 6जना बच्चाहरूमा 2जना चाहिँ यहीँ के अरे हाम्रो सिनामङ्गलमा चाहिँ ब्रिज वाटर कलेजमा 2जना स्टुडेन्टहरू त्यहाँ छ। अनि एकजना अझै भेट्नु जाँदैछु म के पाटनमा छ, र अनि 3जना चाहिँ के उता धादिङमा छ। धादिङको एकजना चाहिँ डिसेबलको कारणले गर्दा अब उसको अलि एज पनि ओभर भएको कारणले गर्दा उसलाई चाहिँ अब खाने बस्नेको व्यवस्था हामीले मिलाएको छु, तर ऊ चाहिँ एजुकेसनमा स्कुलमा चाहिँ जाँदैन। तैपनि हामीले अब उसको लागि चाहिँ यो साइन ल्याङ्ग्वेजहरू पढाउने भन्ने चाहिँ हाम्रो उद्देश्य छ। त्यो अब छिटै हामी सुरु गर्छौँ होला।
हजुर, पक्कै पनि यसरी गरिरहनु भएको रहेछ होइन। यो धेरै आफैमा यो शिक्षाको क्षेत्रमा कसरी अगाडि बढिरहनु भएको छ भनेर तपाईँले बताइहाल्नुभयो। यसरी गर्दै जाँदाखेरि भनौँ न त्यो जुन विद्यार्थीहरूलाई चाहिँ अब कुनै एउटा भनौँ न लेभलसम्म तपाईँहरूले हेरिदिनुहुन्छ अथवा के हो, यसमा के गर्नुहुन्छ?
हजुर, त यो लेभल चाहिँ हाम्रो अहिलेसम्म हामीले एग्रिमेन्ट गरेको चाहिँ कस्तो भने स्कुलबाट कि त स्कुलबाट गर्छु कि प्यारेन्ट्सहरूबाट गर्छु एग्रिमेन्ट, मेरो संस्थासँग हुन्छ। त्यो चाहिँ हामीले चाहिँ एसएलसी क्लियर भनेको छ होइन।
हजुर।
अब एसएलसी सक्नेसम्म चाहिँ हामी सपोर्ट गर्छु।
हजुर। हजुर।
त्यसपछि अब बच्चाहरूले राम्रो गऱ्यो भने त उनीहरू आफैले नै स्पोन्सरहरू मिलाउन सक्छ होइन, अब जस्तै स्कुलरहरू पाउनु सकिन्छ।
एकदम।
तर तापनि हामी बच्चाहरूलाई कन्टिन्यू गर्ने त्यो अब जुनैले पनि एसएलसी सकेपछि त कन्टिन्यू कलेज जान खोजिन्छ होइन। त्यसमा पनि हामीले जति सक्दो हामी स्पोन्सरहरू मिलाइदिने होइन, मिलाइदिने या त कोही यहाँको गभर्मेन्ट स्तरमा हुन्छ या त स्कुलमा कलेजमा कुरा गरेर हुन्छ, त्यसलाई सकेसम्म स्कुलहरू मिलाउने चाहिँ हामी कोसिस गर्छौँ।
कसरी गर्नु?
तर अहिलेसम्म चाहिँ हामीले गरेको छैन। अब त्यो चाहिँ हाम्रो उद्देश्य हो।
हजुर। यो समाजसेवा आफैमा सेवा नै हो। यसबाट भनिन्छ अब सबैलाई थाहा छ, थाहा भएको कुरा हो, सेवा गर्ने हो, त्यसको रिटर्न आउँछ आउँदैन त्यसमा कुनै फिक्स छैन। पक्कै पनि तपाईँलाई के लाग्छ, सेवा गरिसकेपछि, समाजसेवा गरिसकेपछि चाहिँ हामीले केही कुराहरू चाहिँ पाउनुपर्छ भन्ने लाग्छ कि लाग्दैन एज अ एउटा समाजसेवीको हिसाबले?
समाजसेवा गर्नु मलाई केही पाउनुपर्छ भनेर समाजसेवा गर्नुहुन्छ भने कसैले गर्नुहुन्छ भने त्यो एकदम गलत धारणा हो। म चाहिँ सिधै एकदम क्लियरली भन्छु, एकदम समाजसेवा भनेको केही गर्छु भनेर गर्ने हो, केही पाउँछु भनेर होइन। म चाहिँ त्यो सोच्छु होइन, अब मेरो आफ्नो तर्क हो त्यो। समाजसेवा गर्नु भने त निष्पक्ष रूपले होइन, धेर त थोर कति गर्नु सक्छ त्यो गर्ने हो। तर त्यो समाजसेवा गरेर मैले त्यो ठाउँमा यो काम गर्छु, मलाई त्यो होस् भनेर म चाहिँ गर्दिनँ र त्यसमा विश्वास पनि गर्दिनँ।
हजुर।
त्यही भएर म चाहिँ मैले अघि पनि यहाँ हामी इन्डिभिजुअल कुरा गर्दा पनि भने कि म नाम होइन काम चाहिन्छ मलाई चाहिँ।
एकदम।
अनि म यस्तो कि बोल्नु पनि मन पर्दैन होइन।
हजुर।
अब
पक्कै पनि नामभन्दा कामै चाहिने हो सेवामा। तर कतिपय यस्तो देखिन्छ कि हामीले हाम्रै समाजमा सेवा गर्दै जाने क्रममा जुन कुराको लागि हामी एउटा सेवा त हामीले केही न केही होस् भनेर गर्छौँ, तर ती कुराहरूलाई चाहिँ गलत तरिकाले पनि प्रयोग गरिरहेको हुन्छन् नि।
समाजसेवाको नाममा गलत तरिकाले युज गर्ने चाहिँ धेरै धेरै देखेको छु मैले। एक दुईजना मात्र धेरै देखेको, 99% देखेको छु।
एकदम। हजुर।
किनभने त्यसमा अब नामै लिनु नलिउँ होइन, अब व्यक्तिको या संस्थाको नामहरू नलिउँ, तर एकदम यहाँ समाजसेवाको नाममा एकदम विकृति फैलाएको देखेको छु।
हजुर।
त्यो चाहिँ म के भन्छु भने मेरो आफ्नो तर्फबाट त्यस्तो नहोस् प्लिज होइन। किनभने अब समाजसेवा गर्ने जोसुकैलाई पनि होइन, यदि समाजसेवा गर्छ भने बरु थोरै गर्नुहोस्, निर्धक्क रूपले स्वच्छ किसिमले गर्नुहोस्। समाजसेवा गरेर समाजसेवाको नाममा आफ्नो स्वार्थ पुरा गर्ने कामहरू चाहिँ नहोस् पनि भन्छु।
हजुर, मैले अघि नै पनि तपाईँको बारेमा थोरै बताइसकेको छु कि तपाईँ समाजसेवी हुनुहुन्छ, त्यसै गरी अभियानकर्ता पनि हुनुहुन्छ। तपाईँले धेरै सहयोग गर्नुभएको छ। अभियानकर्ता भन्नाले कस्तो अभियानकर्ता भन्दाखेरि तपाईँले बिरामी भएको व्यक्तित्वहरू जस्तो अहिले नेपालमै पनि हेर्दाखेरि मृगौला पीडित, क्यान्सर पीडित, त्यसै गरी कलेजो पीडितको नाममा चाहिँ अभियानहरू चलाउने गर्दछ, धेरै व्यक्तित्वहरू हुनुहुन्छ, अभियानकर्ताहरू हुनुहुन्छ। र तपाईँले उता भनौँ न कर्मभूमिमा विदेशी भूमिमा रहेर तपाईँहरूको एउटा टिमले तपाईँको एउटा उसबाट फन्ड कलेक्सन गरेर अनि पठाउनुहुन्छ, यो कुराहरूलाई कसरी हेरिरहनु भएको छ?
यो कुरा चाहिँ कस्तो भने मेन कुरो त अब यो अभियानकर्ता बनेर त्यहाँ कलेक्सन गर्नुको लागि त्यति सजिलो छैन। र यो जुन कि कलेक्सन गर्दाखेरि पनि धेरै गाह्रो छ। मान्छेले त अब कतिपय प्रायः मान्छेले त अब 2-3 पाउन्ड चाहिँ डोनेसन गर्छ भने त्यसमा चाहिँ 2-3 हजारको गाली दिन्छ। तर समस्या भन्नु नै त्यही हो, किनभने समस्याले ताली होइन गाली खान्छ, त्यो मलाई थाहा छ, त्यसलाई एक्सेप्ट गर्नुपर्छ होइन।
हजुर।
त्यही हो। अब साथी मेनली चाहिँ अब हामी कस्तो हुन्छ भने उनीहरू चाहिँ सबैलाई हामी अनुरोध गर्दैन कि यो सहयोग गर्नु भनेर। हाम्रो चाहिँ एक किसिमको त्यस्तै सर्कल हुन्छ। अब कतिजना चाहिँ यी मान्छेहरू छ, 100-150 जना चाहिँ कनेक्सनमा हुन्छ कि एकअर्कामा सपोर्ट गर्नेहरू, अनि उहाँहरूलाई नै ल यसो गरौँ भन्छु। अनि एउटा के गर्यो, इन्फर्म गर्यो, अनि उहाँहरूले नै अब हामीले नै एकअर्कामा जसले जति सक्छ त्यो सपोर्ट गर्यो, त्यही पैसालाई कलेक्ट गरेर पठाउने हो होइन, पठाउने हो। त्यसरी नै गरिरहेको छ अहिलेसम्म।
यसरी अभियान भनौँ न, तपाईँ विदेशी भूमिमा अभियानकर्ता हुनुहुन्छ र नेपाली भूमिको अभियानकर्ताहरूबिच चाहिँ एउटा भनौँ न एक हिसाबको कुरा भएर यहाँ चाहिँ यस्तो समस्या परेको छ भनेर तपाईँहरूसँग पनि कन्ट्याक्ट हुन्छ। यसै क्रममा चाहिँ कति कुराहरू चाहिँ तपाईँको जुन अभियानको लागि चलाइरहेको हुन्छन् नि, त्यो अघि नै भनिहाल्नुभयो, सहयोग जुटाउन एकदमै गाह्रो छ। दुई पाउन्डको सहयोगलाई अब लाखौँको गाली पनि खानुपर्छ होइन, एकदम आफैमा गाह्रो कुरा हो। तर यता जुन अभियान चलाइरहेको हुन्छ त्यो अभियानहरू चाहिँ सक्सेस नभएको धेरै उदाहरणहरू छ। यसलाई कसरी लिइरहनु भएको छ?
यो जुन यहाँबाट चल्ने अभियानमा चाहिँ मैले एकदम योभन्दा अघिल्लोचोटि म सेप्टेम्बरमा आउँदाखेरि मैले इभन मेरो फेसबुकको वालमा प्रष्ट लेखेको छु मैले, किनभने यहाँ एकजना मेरो साथी बिरामी थियो र म हस्पिटल गएको थिएँ। अनि यहाँको अभियानकर्ताहरू कस्तो हुँदो रहेछ भने मैले त्यहाँ प्रश्न भयो होइन। अब त्यो व्यक्तिहरू एक दुईजना मैले चिनेको व्यक्तिहरू नाम लिँदैन होइन, चिनेकै अभियानकर्ताहरू हो।
हजुर, एकदम
उहाँहरू चाहिँ अभियानकर्ता होइन, कमिसनवादीहरू रहेछन् होइन।
एकदम हजुर,
अब के हुँदो रहेछ भने बिरामीलाई त्यहाँ अलिकति हस्पिटल जाँदो रहेछ, यसो बेडमा हेरेर अनि हरेक बिरामीलाई प्रश्न गर्दैछ। त्यो खुद मेरो आँखाले देखेको कुरा है। म चाहिँ अब मेरो साथीलाई हेर्न गएको थिएँ हस्पिटलमा, त्यहाँ दुई तिनजना आउँदो रहेछ, यस्तै त्यो चाहिँ अब क्यामेरा लिएर आउने, त्यहाँदेखि यस्तै माइक्रोफोन लिएर आउने, अनि सोध्दैछ तपाईँहरू कहाँबाट आएको, के गरेको, कस्तो छ समस्या सोध्दैछ। अनि त्यहाँदेखि सिधै बार्गिन गर्दैछ त्यहाँ। म मेरो अगाडि बार्गिन गरेको त्यो मैले देखेँ क्या। अनि त्यहाँदेखि मैले तुरुन्तै त्यहाँ बिबिसीको साथीलाई त्यहाँ त्यसमा पनि मैले साथीलाई भन्दाखेरि दुईजनाले साइन गर्नुपर्छ रिपोर्ट लेख्नु लागि भन्ने कुरा, त्यो भएन।
हजुर,
मैले त्यो अरू साथीले रिक्वेस्ट गरेन, अनि म आफैले फेसबुकमा लेखिदिएँ। किनभने यहाँ चाहिँ अब म चाहिँ के भन्छ यो अहिले जुन कि गोल्छे मिडिया चाहिँ विश्वमा जुनै पनि साथीहरूले हेऱ्यो भने यो एउटा ध्यान दिनुपर्ने के छ भने हामी विदेशमा बसेर एउटा अभियान गर्छ भनेको अभियान गरेर कसैलाई सपोर्ट गर्नु खोज्छ भने उनीहरूलाई डाइरेक्टली नै डाइरेक्ट कन्ट्याक्ट गरेर डाइरेक्टली नै सपोर्ट गर्नुहोस्। यहाँको अभियानकर्ताहरूको हातमा पैसा कहिले पनि नपठाउनुहोस् प्लिज। त्यो चाहिँ मेरो अनुरोध हो होइन। जुन कि त्यो मेरो आँखा अगाडि देखेँ कि होइन, मैले मेरो आँखा अगाडि देख्यो।
एकदम हजुर,
अनि कतिजना मान्छेले खाँदो रहेछ भन्ने कुरो चाहिँ मैले देखेँ कि त्यो जस्तो नि अब मैले पठाएको कुरामा पनि यहाँले जस्तो हामी त होइन, अब मैले पठाएको पैसामा यहाँ कतिजनाले कति पैसा खाएछ भन्ने कुरा मैले पछि थाहा पाएँ। त्यो व्यक्तिहरूलाई मैले आफैले गएर फेस टु फेस कुरा गर्छु भन्दाखेरि त्यहाँ यहाँ बिचमा दिएन होइन। अब उनीहरू केही कारण होला, त्यसले गर्दा मैले त्यसलाई अलिकति गरेन भनौँ न, खोजी गरेन, अब त्यसलाई छाडिदिएँ भनौँ न। त्यसले गर्दा अब म साथीहरूले चाहिँ के भन्छ भने विदेशबाट के अरे जुन अभियान गरेर कसैलाई सपोर्ट गर्छ भने जुन सम्बन्धित व्यक्ति छ त्यसैको हातमा डाइरेक्टली नै सपोर्ट गर्नुहोस्, कुनै अभियानकर्ताको थ्रुबाट चाहिँ नगर्नुहोस् प्लिज।
हजुर, एकदमै महान विचार तपाईँको होइन। म एउटा प्रश्न गर्न चाहन्छु, कतिपय व्यक्तिगत रूपमै पनि यो बिरामीको नाममा उठाइरहेको पैसाहरू चाहिँ धेरै उठ्छ, त्यस्तो बिरामीहरू लाखौँ छन् यहाँ नेपालमा, तर ऊ बिरामी अब उपचार भयो कि भएन, कहाँ पुग्यो त्यसको उपचार र कुन हिसाबले उपचार भइरहेको छ भन्ने नै कुनै जानकारी बिना नै चाहिँ गायब भइरहेको अवस्थाहरू पनि छ। यो के यो राम्रो हो? यसले समाजलाई कस्तो शिक्षा दिन्छ होला?
यो एकदम जायज कुरा हो होइन, तपाईँले गर्नुभएको जायज क्वेसन। यो चाहिँ कस्तो भने जुन अभियानकर्ताहरूमा म आफूले केही कुराहरू अनुभव गरेको स्वदेशमा मात्र नभएर विदेशमा पनि, योभन्दा केही साल अगाडि, अब म नामै त नलिने होइन, त्यहाँ ठुल्ठुलो चाहिँ करोडौँको कलेक्सन गरेर त्यो पैसाहरू कहाँ पुग्यो के भयो थाहा छैन।
हजुर,
जस्तो नि त्यसमा एक दुईवटा केसहरू के छ भने अब खाडी क्षेत्रमा गएर मृत्युदण्ड पाउनु आँटेको एक दुईजना चाहिँ नेपाली दाजुभाइहरू छन्, उहाँहरूको उद्धारको लागि हामीले ठुल्ठुलो एमाउन्ट पैसाहरू कलेक्ट गरेको थियो होइन। त्यस्तै अभियानकर्ताहरू हुनुहुन्छ, अब युकेकै कुरा गरौँ, युकेमा त्यो पैसाहरू यहाँ पठायो भने चाहिँ त्यसको लेखाजोखा केही छैन। त्यो 200-300 पाउन्डको कुरा होइन, यहाँ त करोडौँको कुरा छ।
एकदमै,
त्योहरूको लेखाजोखाको लागि मैले त्यही जुन अभियानकर्ताहरूसँग पनि धेरैचोटि क्वेसन गरेँ, मैले करेक्ट क्वेसनमा एन्सर पाउन सकेन। त्यस्तै गरेर यहाँ त झन् छँदैछ, यहाँ आएपछि त अब करिब करिब 50% पनि जुन सम्बन्धित मान्छेलाई नपुग्दो रहेछ भन्ने कुरा देखेको छु मैले होइन।
हजुर,
अरूभन्दा नि मलाई त यो कुराहरू पहिले पहिले अलिअलि सुनेको थिएँ, तर मलाई उति विश्वास लागेको थिएन। र म जब कि सेप्टेम्बरमा आउँदाखेरि खुद मैले नै उठाएर यहाँ पठाएको पैसामा पनि त्यस्तो भएछ भन्ने कुरा पछि थाहा पाएपछि यो चाहिँ मैले चाहिँ एउटा हनेस्ट एन्सर पाएँ कि त्यहाँबाट चाहिँ म विश्वास गर्छु कि यो अभियानकर्ता भन्ने चाहिँ होइन कि यो स्वार्थीकर्ता हो होइन, एउटा स्वार्थी पुरा गर्नुको लागि चाहिँ गरेको काम हो। यो चाहिँ अभियानकर्ता भनेर समाजसेवातिर चाहिँ होइन, समाजसेवाको उद्देश्यले गरेको चाहिँ होइन यो चाहिँ।
एकदमै। हामीले यो एउटा अभियान र समाजसेवा सम्बन्धी हामीले कुराहरूलाई जोडेर आज हामीले तेन्जी सरसँग कुरा गरेँ। अब युके तामाङ घेदुङ युकेको संस्थापक उपाध्यक्ष, त्यसै गरी निवर्तमान अध्यक्ष र अहिलेको वर्तमान सल्लाहकार समेत हुनुहुन्छ उहाँ।
सल्लाहकार
अब हामी अर्को प्रश्नमा जान चाहन्छु, किनभने हामी उहाँ एक त तामाङ सङ्गठन संस्थासँगै चाहिँ आबद्ध हुनुभएको हुनाले तामाङ जुन विश्वको तामाङहरूको अस्ति भर्खरै मिरिकमा एउटा सम्मेलन भयो, अन्तर्राष्ट्रिय सम्मेलन, हजुरलाई पक्कै पनि तपाईँलाई थाहा छ यो विषयमा, कसरी हेर्नुभएको भयो? तपाईँले चाहिँ युकेमा बस्नु भएर त्यो सम्मेलनलाई कसरी एनालाइसिस गर्नुभएको छ?
यो जुन भन्यो भने त useless, we don't need this होइन, किनभने रबिस क्या कुनै पोस्टको लागि मात्र हो, हाम्रो तामाङ जातिहरूको लागि हो। आइटिसी भनेको काम छैन, काम गर्दैन। जो कि म कसरी उदाहरण दिन्छु भने म जुन अध्यक्ष उपाध्यक्ष हुँदाखेरि नै हामीले आइटिसीको उपाध्यक्षमा तामाङ घेदुङ युकेको सदस्य छनौट गरेर पठाएँ, हामीले फी तिरेँ, यताउता गरेँ, मेम्बर बनेँ। अब अहिले आएर चौथो अधिवेशन सक्यो, त्यतिसम्म हामीले एकचोटि के पायो भने कि त्यो जुन आइटिसीको मेम्बर भएको करिब 1-1.5 वर्षपछि हामीलाई एउटा बिल पठायो, 7,000 चान्चुन रुपियाँको बिल पठायो होइन। त्यो पठायो, त्यसपछि त्योभन्दा अगाडि र पछाडि गरेर मैले करिब करिब 5-10 वटा जति इमेल लेखेँ। मेरो अब उपाध्यक्ष कार्य सकेर म अध्यक्ष भएर पनि अब अर्को तेस्रो दोस्रो चाहिँ कति कार्यकाल चलिरहेको छ अहिले। त्यहाँसम्म नि एउटा इमेल पनि रिस्पोन्ड पनि गरेन, एउटा इमेल पनि सरी एउटा इमेल पनि पाएन। अनि अस्ति जुन कि यही चाहिँ हाम्रो चौथो अन्तर्राष्ट्रिय तामाङ सम्मेलनको हामीलाई इन्भाइट गरेको छ, अनि त्यसमा मलाई नै त्यहाँको अध्यक्षज्यूहरू सबैले नै यसो सोधेँ, अनि मैले नै सिधै भन्यो हामीबाट मेम्बर नपठाउने, किनभने अन्तर्राष्ट्रिय तामाङ काउन्सिलले हो त उद्देश्य होला, तर त्यहाँ जो पनि पुगेको छ त्योहरूमा ले अहिलेसम्म केही पनि गरेन। हामी मेम्बर भएकोदेखि चाहिँ केही गरेन र मलाई चित्त पनि बुझेन, र मलाई मात्र होइन मेरो चाहिँ संस्थालाई नै तामाङ घेदुङ युकेलाई नै चित्त बुझेन, त्यसले गर्दा हामीले मेम्बर पठाएन। तर अहिले भन्दैमा पनि अहिले चाहिँ के भयो भने देख्दाखेरि यङ्स्टरहरू देखेको छ, यङ्स्टरहरू जोसिएको देखेको छ। अब हामी हेर्छौँ उहाँहरूको यो यङ्स्टरहरूको चाहिँ कार्यकाल हेर्छु, यति त्यो चाहिँ उहाँहरूले गर्यो भने अब हामी त्यही अनुसारमा फलो गर्छौँ, यदि गरेन भने त अहिलेको लागि चाहिँ यतिखेरसम्म चाहिँ म भन्छु कि युजलेस नै भन्छु।
अब हजुर युजलेस भनिहाल्नुभयो होइन तपाईँको उसमा।
किनभने यसलाई काम कुनै काम देखेन क्या मैले, किनभने कुनै पनि काम गर्न होइन, एटलिस्ट होइन हाम्रो चाहिँ कति हाम्रो के के तितुङ अस्याङ सचिव हुनुहुन्थ्यो, उहाँलाई मैले त्यो अहिलेको होइन, योभन्दा अघि अहिले होइन, निवर्तमान सचिवज्यू, उहाँलाई मैले लेखेँ, 3 चोटि इमेल लेखेँ। एउटा इमेल के हुँदैछ, कसो हुँदैछ, हामीलाई एउटा इन्फर्म गर्नु त, हामी एउटा मेम्बर हो, हामीलाई त इन्फर्म गर्नु भन्नु नि त, के गर्नुपर्छ भन्दाखेरि छैन, नो रेस्पोन्ड क्या।
तपाईँले भनिहाल्नुभयो यो विषयमा होइन, धारणा राखिहाल्नुभयो। अहिलेको जुन नेतृत्व छ, अहिले आएको नेतृत्व अब के गर्ला जस्तो छ कि छैन? यो विधान पनि एकदमै संशोधन भएर आएको छ होइन, यङस्टरहरू भनिहाल्नुभयो यो नेतृत्व। अब चाहिँ तपाईँको व्यक्तिगत धारणा के छ, अब चाहिँ गर्ला जस्तो लाग्छ र या लाग्दैन?
जो कि यो गर्ने र नगर्नेमा चाहिँ किनभने जुनै पनि पहिलो पहिलो चाहिँ सबै जोसिन्छ होइन, सबै जोसिन्छ, ओहो गर्ला नै जस्तो गर्छ क्या, हो कहाँबाट चाहिँ आकाशको तारा नै झर्ला जस्तो गर्छ। तर त्यो 2-3 महिना भएपछि सेलाउने बानी छ हाम्रो तामाङहरूको मात्र होइन, नेपाली सङ्घ संस्था जुनैको पनि त्यस्तै छ। त्यसले गर्दा अहिले चाहिँ अब किनभने एक महिना पनि भएको छैन, त्यसले गर्दा अहिलेको जोस देख्दाखेरि त केही नै गर्छ होला भन्छु। र मैले एक दुईजना अब मसँग क्लोज छ, क्लोज साथीहरू छ, त हाम्रो भाइ बहिनीहरू छ होइन, उहाँहरूलाई पनि भन्छु कि अब तपाईँहरू ठाउँमा आयो, केही गर्नुपर्छ, गरेर देखाउनुपर्छ होइन। अब पछि गएर अब तपाईँहरूले चाहिँ देखायो भने त मान्छेले त्यसै इम्प्रेस हुन्छ, त्यो चाहिँ गर्नुपर्छ, हामी गर्छु भनिरहेछ।
हजुर, जसो त्यसको लागि उहाँहरूलाई अब अगाडि बढाउन लागि तपाईँहरूको साथ समर्थन अब रहन्छ कि रहँदैन अथवा कस्तो रहन्छ?
साथ समर्थन चाहिँ जहिले पनि, किनभने यो एउटा जातित्व हो, राम्रो गरोस् नराम्रो गरोस् हामी क्रिटिसाइज गर्छु होइन, क्रिटिसाइज गर्नु हाम्रो अधिकार पनि हो। एउटा पुर्खौली उखान पनि छ कि एउटै चुल्होमा बलेको आगो पनि हल्लाउनु चाहिँ अगुल्टो पनि हल्लाएन भने आगो बल्दैन अरे। त्यसले गर्दा अब हाम्रो आफन्तहरू नै त्यो भित्र भए पनि हामी क्रिटिसाइज गर्छौँ, नजायज कुरालाई रङलाई रङ नै भन्छु, राइटलाई राइट नै भन्छु, तर सपोर्ट भन्ने कुरा हामीसँग मबाट चाहिँ जहिले पनि हुन्छ र तामाङ घेदुङ युकेबाट जहिले पनि हुन्छ।
जुन हाम्रो पुरानो अन्तर्राष्ट्रिय तामाङ परिषद थियो, उहाँहरूको उपलब्धि भनेको चाहिँ एक हिसाबले हामीले अन्तर्राष्ट्रिय रूपमा तामाङहरूलाई चाहिँ अझै एकताबद्ध गर्न सकिरहेको छ, अझै जुटाउँदै गइरहेको उपलब्धि हो पनि भनिन्छ। यो मात्रै उपलब्धि हो कि अरू के गर्नुपर्ने थियो उपलब्धि तपाईँको विचारमा? एउटा तामाङ घेदुङ युकेको एउटा तपाईँ सल्लाहकार, त्यसै गरी निवर्तमान अध्यक्ष समेत हुनुभएको कारणले यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब यो कस्तो भने मलाई चाहिँ अन्तर्राष्ट्रिय तामाङ काउन्सिलको एउटा हुनुपर्ने काम चाहिँ हुन त अब तामाङहरूलाई एक बनाउनु पर्ने हो होइन। यसलाई चाहिँ कुनै पनि मलाई अहिले मैले मेरो विचारमा र मलाई लागेको कुरा चाहिँ के छ भने पहिलो कुरा त यो काउन्सिलको उद्देश्य नभए तापनि या उद्देश्य होला पनि होइन, उद्देश्य नभए तापनि यो तामाङहरूलाई कसरी एक बनाउने त्यसमा लाग्नुपर्छ जस्तो लाग्छ। किनभने म आफैले धेरै कुराहरू हामी तामाङ सङ्घ संस्थाहरू बिचमा धेरै कुराहरू सिकेँ, धेरै कुराहरू बुझेँ होइन, अहिले पनि सिक्दैछु बुझ्दैछौँ। हामीभित्र नै धेरै टुक्राहरू छ क्या, किनभने अहिले तपाईँ र म पनि अहिले यहाँ छ, अहिले भरे पछि गएपछि यो यस्तो उस्तो भयो त्यो चलिहाल्छ, त्यो नहोस् भन्छु। किनभने अब हाम्रो कुराहरूमा कसो भने हाम्रो तामाङहरू चाहिँ एउटा के देखिएछ भने भित्री कुरा के छ कि छैन, तर बाहिरी कुरा चाहिँ गनाइसकेको हुन्छ कि पहिले नै, त्यो चाहिँ नहोस् होइन। एक किसिमको हो क्रिटिसाइज हुन्छ के हुन्छ, तर बिचमै गएर त्यसलाई सल्भ गरेर बिचमै एउटा एकान्त भयो भने तामाङहरूको एउटा बलियो समाज होइन संस्था निर्माण हुन सक्छ होला।
यो यसरी बलियो एउटा समाज भनौँ, तामाङ समाज निर्माणको लागि तपाईँको आफ्नो व्यक्तिगत धारणामा चाहिँ कसरी हुन्छ होला? के कुराहरूले चाहिँ हामी तामाङहरू एक हुन सक्छ होला जस्तो लाग्छ? केही कुराहरू बुँदागत रूपमा भन्नुपर्दाखेरि।
बुँदागत रूपमा अब त्यसलाई त केही कुरा भन्नु त मलाई के भन्दा अब पहिलो कुरा चाहिँ हाम्रो तामाङ सङ्घ संस्था चलाउने व्यक्तिहरूमा एउटा हामी को हो त भनेर थाहा हुनु पर्यो कि अब म त एउटा सङ्घ संस्थाको चाहिँ अध्यक्ष हो या त उपाध्यक्ष हो, सचिव हो, मलाई चाहिँ यो भए पद भए हुन्छ भन्नेतिर त्यो मात्र नभएर के भने मेरो कर्तव्य के हो त, हामी जातिहरूको लागि के गर्नुपर्छ, एकअर्कामा चाहिँ हामी को हो त भनेर आफूले आफूलाई चिन्नु सक्नुपर्छ पहिले।
त्यो भएन भने यो एकात्त होला जस्तो मलाई लाग्दैन। किनभने अब तपाईँहरूलाई यसकै सिलसिलामा म भनिहालौँ, 2012बाट 2015को मार्चसम्म, 12को चाहिँ जुनको 6 तारिकदेखि लिएर 12को 15को मार्च 15-16सम्म मैले 5वटा तामाङ संस्थाहरू छ युकेमा, त्यसको अभियान गरेँ। मैले चाहिँ त्यसको चाहिँ पहल गरेँ एकात्ताको लागि। लास्टमा गएर चाहिँ अब सबै कुरा मिल्दै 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 आयो। लास्टमा गएर म आफूलाई दोष दिएर उहाँहरूले ल हामी एकात्त हुँदैन, हुनु सक्दैन भनेर निस्केर गयो क्या। अनि त्यो हो, हुन त अब उहाँहरूले दोष दिए, मलाई आरोप लगाए, त्यसमा मैले एक्सेप्ट गरेँ। किनभने एक्सेप्ट गर्नुपर्ने चाहिँ मेरो गल्ती भएर होइन कि किनभने उनीहरूले आफूले आफूलाई चिन्दैन भने, किनभने मूर्खसँग डर अलिकति लडेर त फाइदा छैन, बरु छाडिदेऊ होइन, म आफ्नै किसिमले गरेर। अनि अहिले अब हामी त्यस्तै किसिमको संस्थाहरूभन्दा बाहिर बसेर केही व्यक्तिहरू हामी चाहिँ इन्टरनल्ली छलफलहरू गर्दैछौँ। सकेसम्म छिटै फेरि हामी अभियान एक बनाउने अभियान गर्ने प्लानमा छौँ। त्यसै गरेर अब हाम्रो चाहिँ अन्तर्राष्ट्रिय तामाङ संस्था मात्र नभएर हरेक तामाङ सङ्घ संस्थाहरूले चाहिँ यो गर्नु पऱ्यो कि पहिलो कुरा त हामी को हो त, सङ्घ संस्था मात्र खोलेर सङ्घ संस्थाको चाहिँ पदाधिकारी मात्र भएर त तामाङ भनेर चिन्दैन नि, आफूले आफूलाई चिन्नु सक्नु पऱ्यो पहिलो कुरा। त्यसपछि त अब एकात्त भन्ने कुरो त त्यसै भइहाल्छ।
पक्कै पनि हाम्रो तामाङ घेदुङ युके र हाम्रो नेपाल तामाङ घेदुङसँग केही न केही सम्बन्ध त छ। यता छाता सङ्गठनै होला पक्कै, यता तपाईँहरू सम्बन्धित भएर उता खोल्नु भएको हुन्छ कि के हुन्छ यसमा?
त्यो त छैन, त्यो चाहिँ छैन। हामी छुट्टै नै खोलेको हामीले पहिले चाहिँ। तर हामीले पहिले चाहिँ अनि पछि चाहिँ के हो भने अब तामाङ घेदुङ, नेपाल तामाङ घेदुङको नाम युज गरेँ हामीले, तामाङ घेदुङ युके भनेर। अनि त्यतिखेर हाम्रो कुमार योन्जन अछेङ नै अध्यक्ष हुन्थ्यो, अनि मेरै पालोमा हो होइन। मैले उहाँलाई कुरा गरेर अनि ल हामी चाहिँ एउटा शाखाको रूपमा रहन चाहन्छु होइन, त अब तपाईँहरूले के दिनु सक्छ भने चाहिँ उहाँहरूले अथोरिटी लेटर पठाउनु भयो। त्यो पठाएर हामीले त्यही अनुसारले चलिरहेको छ अहिलेसम्म।
यसरी चलाइरहनु, त्यही हिसाबमा चलाइरहेको छ। यसरी चलाइरहँदाखेरि जुन हाम्रो युकेको घेदुङले चाहिँ नेपालको यो जुन अब नेपाल तामाङ घेदुङलाई कसरी हेर्नुहुन्छ? यसले केही गरेको जस्तो लाग्छ कि लाग्दैन, या के गरिरहेको जस्तो लाग्छ?
नेपाल तामाङ घेदुङमा पनि अब यसलाई विरोधको रूपमा नजाउँ, तर मैले चाहिँ धेरै धेरै सुतिरहेको चाहिँ यदि कार्यकर्ताहरू देखिरहेछ।
क्रिटिसाइज। हजुर,
पद लिएर सुतिरहनु नरहनुहोस्, तपाईँहरू उठ्नुहोस्, तामाङहरूलाई केही गर्नुहोस् होइन। उपलब्धि चाहिँ केही देखेको छैन। तामाङ घेदुङ युके, नेपाल तामाङ घेदुङले पनि एउटा पहल गर्नुपर्ने, यो चाहिँ तामाङहरूको लागि एक बनाउनुको लागि के गर्नुपर्छ भने उहाँहरूले एउटा ठुलो अभियान चलाउनु पर्ने हो। त्यो आशामा थिएँ, अहिलेसम्म छैन। मैले सुनेको चाहिँ छु कि अब अर्को स्टेपमा यसपालिको लोसर एकै ठाउँमा मनाउने भएको छ अरे, त्यो एउटा खुसीको कुरा हो। त्यसै गरेर चाहिँ एक हुन बिस्तारै बिस्तारै हुन्छ, हुन त एकैचोटि सबै त हुँदैन, जुनै काम पनि बिस्तारै हुन्छ, बिस्तारै गर्नुपर्छ। आशा छ उहाँहरूले गर्नुहुन्छ होला।
पक्कै पनि तपाईँले लोछारलाई जोडिहाल्नुभयो होइन। अहिले जुन लोछारको विषयले गर्दा चाहिँ एक हुन्छ कि भन्ने कुरा पनि छ, तर त्यो लोछारको कुरामै अडिएर मात्रै त यो नहुने हो कि भन्ने लाग्दैन?
त्यो चाहिँ पक्का हो त्यो, किनभने लोसरलाई मात्र लिएर अडिनु चाहिँ हुँदैन, किनभने विकल्प हुनुपर्छ। के भने यो कुरा चाहिँ यहाँ मात्र होइन कि यसपालिको लोसरको युकेमा पनि त्यही कुरा भएको थियो। अनि त्यही हाम्रो सङ्घ संस्थाहरूको बिचमा पनि कतिवटा कुरा गरे, गर्दाखेरि चाहिँ के भन्यो भने कतिजनाले चाहिँ सँगै मनाउने, कतिजनाले चाहिँ नमनाउने भन्यो। अनि मैले भने लोसरको कुरामा अट्केर बस्नु हुँदैन। लोसर भनेको जसरी चलिरहेछ चलिरहोस्। मेन कुरा त हामीले बुझ्नु पऱ्यो कि हामी को हो त, हामी किन सँग एउटा चाहिँ एक हुनुपर्छ, त्यसको चाहिँ फाइदा हामीलाई के छ त भन्ने कुरा त्यो बुझ्नुपर्छ क्या। त्यो बुझेन भने यो सङ्घ संस्थाले लोसर एक दिन लोसर सँगै मनाएर त्यसले एकात्त ल्याउँछ चाहिँ मलाई लाग्दैन, विश्वास लाग्दैन।
लोसारकै कुरामा विवादित हुन्छ, लोसारकै विषयमा मिल्यो भन्ने कुराहरू पनि अब मतलब एक हिसाबको हामी तामाङ समाजलाई त खुसीको कुरा पनि हुन्छ, त्यो कुनै सानोतिनो कुराले पनि कति खुसी बनाउँछ होइन, पक्कै पनि। तर अब के भइरहेको छ भन्दाखेरि भनौँ न संस्थाहरूले चाहिँ कुनै पनि कुरालाई अलिकति गम्भीर रूपमा नहेरिदिने होइन, अनि हाम्रो आफ्नो तामाङ समाजभित्रै चाहिँ झगडा गरिदिने त्यही विषयमा त्यस्तोहरू देखिरहेको छ होइन। अब युकेमा चाहिँ के यो लोछारलाई रमाइलोको हिसाबले मात्रै लिने खोज्नु भएको छ कि त्यसलाई चाहिँ अलिकति केही हिसाबले अगाडि बढाउने कस्तो सोच्नु भएको छ, कसरी गरिरहनु भएको छ लोछारलाई युकेमा चाहिँ?
खास युकेमा चाहिँ अब यसलाई रमाइलोको रूपमा भन्दा पनि हाम्रो चाहिँ आफ्नो कल्चरलाई प्रिजर्भ गर्ने रूपले चाहिँ गएको छौँ हामी होइन। एक किसिमको त अब रमाइलो पनि हो, हाम्रो नयाँ वर्ष पनि हो, त्यसले त्यो रमाइलो भन्ने कुरो त छँदैछ। त्यसको बावजुद पनि यसबाट चाहिँ हामी विदेशमा अब प्रदेशमा बसेको तामाङहरूले पनि हाम्रो यहाँबाट यहाँको कल्चरलाई, यहाँको चाहिँ रहनसहन भनौँ, यहाँको लय खय भाषा वेशभूषालाई नभुलोस् र त्यसलाई चाहिँ कन्टिन्यू हाम्रो आउने जेनेरेसनहरूमा पनि कन्टिन्यू होस् भनेर नै हामीले त्यो लोसर मात्र नभएर अरू हाम्रो चाहिँ अब जातित्व प्रोग्रामहरू गर्ने गरेका छौँ। त्योहरू हामीले चाहिँ त्यही आउने जेनेरेसनहरू, अब हामीले त अलिअलि त जानेको थियो होइन, अब हामी पनि प्रष्ट त होइन, अलिअलि जानेको कुराहरूलाई हाम्रो आउने कमिङ जेनेरेसनलाई चाहिँ पास गर्नु खोजिरहेको छु भन्नु।
पक्कै पनि हामीले आज फर्स्ट एजुकेट नेपाल युके उहाँ जुन फाउन्डर हुनुहुन्छ, त्यसै गरी हामीले तामाङ घेदुङ युकेसँग पनि सम्बन्धित कुरा रहेर अनि अभियानकर्ता जुन हाम्रो विभिन्न अभियानहरू चलाइरहेको छ त्यो विषयमा तपाईँसँग हामीले केही जिज्ञासा लिने र कोसिस गरेँ हामीले। पक्कै पनि तपाईँबाट हामीले धेरै कुराहरू थाहा पाएँ भनौँ होइन, र धेरै कुराहरू आयो। अब हामी अन्तिममा जान चाहन्छु। अब समय पक्कै पनि धेरै समय लिएँ मैले, यसको लागि माफी चाहन्छु। अन्तिममा यो एजुकेट फर्स्ट नेपाल भन्ने जुन संस्था र हाम्रो यो तामाङ समाज जुन तपाईँ संस्थामा हुनुहुन्छ, तामाङ हाम्रो संस्थासँग सम्बन्धित हुनुहुन्छ, अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो गोल्छे संचार हेरिरहनुभएका दर्शक महानुभावहरूको लागि?
पहिलो कुरा त अब खास भन्नुपर्ने कुराहरू त केही पनि छैन नै, तैपनि अब पहिलो सर्वप्रथम त मलाई यो अपर्च्युनिटी दियो गोल्छे संचार मिडियाले चाहिँ यो अपर्च्युनिटी दियो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि अरू त अब यहाँको सबै मिडियाहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु। त्यति।
हजुर, हामीसँग यति बेला हुनुहुन्थ्यो फर्स्ट एजुकेट नेपाल युकेका फाउन्डर हुनुहुन्छ तेन्जी पाख्रीन सर। उहाँ चाहिँ हाम्रो युकेमा बस्नु भएर पनि विदेशी भूमिमा एउटा कर्मभूमिमा भनौँ त्यहाँ बस्नु भएर अनि एउटा अभियानहरू चलाउने, त्यसै गरी समाजसेवाको कामहरू गर्दै आउनुभएको व्यक्तित्व हुनुहुन्छ। पक्कै पनि उहाँको कुराहरूबाट धेरै कुराहरू तपाईँहरूले थाहा पाउनु भइसकेको छ र यो कुराहरूलाई पक्कै पनि सबैले मनन गर्नुहुनेछ भन्ने हामीलाई आशा छ। यति बेलासम्म तपाईँहरूले हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो। पक्कै पनि हाम्रो माध्यमहरू भनेको युट्युब गोल्छे सञ्चारको हाम्रो युट्युब च्यानल, त्यसै गरी हाम्रो वेबसाइट www.golchesanchar.com र हाम्रो फेसबुक पेज मार्फत पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। हामीलाई प्रतिक्रिया त्यसै गरी सल्लाह सुझाव दिन कहिले पनि नभुल्नुहोला भन्ने हामी एकदम आग्रह गर्न चाहन्छु। र यति बेला म प्रितम तामाङ र हाम्रो प्राविधिक मित्रमा हुनुहुन्छ अनिल स्याङ्बो, हामी पनि छुट्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद।